नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। चीन सहित 11 देशका राजदूत फिर्ता बोलाउने सरकारको निर्णय। एक महिना बित्दा पनि प्रधानमन्त्री कार्कीलाई मन्त्री परिषद विस्तार गर्न सकस। सम्पत्ति विवरण पनि सार्वजनिक भएन।
सरकारले निर्वाचनको वातावरण नबनाएको दलहरूको निर्वाचन आयोगलाई गुनासो। पुरानै जनमतलाई पुनर्स्थापना गर्नेमा एमालेको जोड। निर्वाचनबाट दल भाग्न नसक्ने गृहमन्त्रीको जवाफ।
तिहारमा भारतबाट फूल आयात गर्नुपर्ने बाध्यता हट्यो। माग बढ्दा फूल खेतीमा किसान आकर्षित। खाद्य उत्पादनमा पनि सन्तोषजनक प्रगति रहेको गृह कृषि मन्त्रीको दावी।
भेनेजुएलामा गोप्य अपरेसन चलाउन सीआईएलाई अमेरिकी राष्ट्रपति ट्रम्पको निर्देशन। राष्ट्रपति निकोलसलाई हटाउन लागेपछि सचेत रहन मादुरेको आग्रह।
र नेपालले T20 विश्वकप छनौट प्रतियोगिताको उपाधि जिते। खेलाडीलाई झन्डै 19.5 लाख दिने घोषणा। सिरिज जितेर इतिहास रच्ने क्रिकेट खेलाडीलाई अवसर।
अब समाचार विस्तारमा। सरकारले केपी ओली नेतृत्वको सरकारले नियुक्ति गरेका विभिन्न 11 देशका नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाएको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारले चीन, जर्मनी, मलेसिया, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य अमेरिका, संयुक्त र जापानका लागि नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाएको हो। उहाँले फिर्ता बोलाएकोमा आवासीय राजदूतहरूले आगामी 20 कार्तिकसम्म नेपाल फर्किसक्नुपर्ने बताउनुभयो।
इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूको रूपमा कार्यरत नेपाली राजदूतहरूलाई 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको छ।
सरकारले भारतका लागि नेपाली आवासीय राजदूतलाई भने फिर्ता बोलाएको छैन। मन्त्री खरेलले सार्वजनिक वित्त व्यवस्थापनलाई मजबुत बनाउन विश्व बैंकबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलरको अनुदान स्वीकृत गर्ने निर्णय भएको पनि बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले केही तत्त्वहरू निर्वाचन बिथोल्नको लागि सक्रिय भएको आरोप लगाउनु भएको छ। जिल्ला समन्वय समिति भक्तपुरको कार्यालय अनुगमनको क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले निर्वाचनको माहौल बिगार्न लाग्नेहरूलाई सरकारले सम्झाइ बुझाइ गर्ने बताउनुभयो। सम्झाउँदा नमानेमा सरकारले आफ्नो ढङ्गबाट काम गर्ने उहाँको भनाइ छ। वर्तमान सरकार स्वतन्त्र र निष्पक्ष ढङ्गबाट निर्वाचन गराउनको लागि बनेको उल्लेख गर्नुहुँदै उहाँले तोकेकै मितिमा सरकारले निर्वाचन गराउने दावी गर्नुभयो।
चाहिँ सबै अब संवादमा आउनु पर्यो, स्टेक होल्डरहरू सबै संवादमा आउनु पर्यो। सरकारले चाहिँ संवादमा सहजीकरण गर्छ। राष्ट्रपतिज्यूले पनि संवाद सुरु गरिसक्नु भएको छ। हामीले हाम्रो तहबाट पनि संवादकै लागि आह्वान गरिरहेछौँ र यो स्थितिमा खास गरेर स्टेक होल्डर कसैले पनि परिस्थितिलाई भड्काउने काम गर्नु भएन। निर्वाचन गर्ने हो, प्रेस म्यान्डेट लिएर फेरि अब जसलाई पनि आउनलाई त्यो अधिकार छ, राजनीतिक अधिकार सुनिश्चित गर्नलाई नै यो सरकार बन्या हो नि त, फ्री र फेयर इलेक्सनको लागि बन्या हो भनेपछि यसमा सहयोग गर्नु पर्यो। कोही कोही एलिमेन्टले चाहिँ अलि भड्काउन खोज्या देखिन्छ, अब त्यो एलिमेन्टहरूलाई सब सम्झाइ बुझाइ नै गर्ने हो।
मन्त्री अर्यालले प्रहरी कर्मचारी लगायतको मनोबल उकास्ने काम पनि सरकारले गरिरहेको बताउनुभयो। व्यापक राजनीतिक हस्तक्षेप भएको कारण प्रहरीको मनोबल गिरेको दावी गर्नुहुँदै उहाँले वर्तमान सरकारले उठाउने कोसिस गरिरहेको बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी पुस्ताका मागहरू पूरा गर्न सरकार अहोरात्र काम गरिरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्न मन्त्री खरेलले आन्दोलनले उठाएका मुद्दाहरू आगामी 5 महिनाभित्र पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। भ्रष्टाचार विरुद्धका युवा आन्दोलनका म्यान्डेटहरू पूरा गर्न सरकारले निरन्तर प्रयास गरिरहेको उहाँको भनाइ छ। उहाँले आफ्नो कार्यकालभरि केही गर्न नसके पनि नियतवश गलत कार्य नगर्ने पनि बताउनुभयो।
मेरो अब 5 महिना प्लसको अवधि छ, त्यो त थाहा छैन, तर एउटा बाचा चाहिँ यहाँहरू सबैलाई साक्षी राखेर गर्छु, जानेर बुझेर नियतवश खराब केही पनि गर्ने छैन।
बरु जस्तो गएको त्यस्तै फर्किनेछु। कति गरिस् कति गरिनस् हिसाब किताब समयले गर्ला, तर यति बिगारेर आएर हाम्रो निधारमा तैँले लगाएको दागको बाछिटा पनि छिटा पनि पर्यो नि भन्ने अवस्था चाहिँ यो सम्मान ग्रहण गरिराख्दा यसको गहकिलोपन जुन छ र गरिमा जुन छ त्यो गरिमा राख्ने म सब प्रयास गर्नेछु।
मन्त्री खरेलले मुलुकमा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने सवालमा सरकार दृढ रहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको मन्त्रीमण्डलले अझैसम्म पनि पूर्णता पाएको छैन। दुई पटकसम्म मन्त्री परिषद विस्तार गर्दा पनि प्रधानमन्त्री आफैले अहिलेसम्म 9वटा मन्त्रालय सम्हालिरहनु भएको छ, जसका कारण कार्कीको मन्त्रीमण्डलले कहिले पूर्णता पाउँछ भन्ने सर्वत्र चासो छ। जसका कारण मन्त्रीमण्डलले पूर्णता नपाउँदा खाली रहेका मन्त्रालयहरू मन्त्रीविहीन छन्। यही चासोका बीच आज सिंहदरबार परिसरमा एक पत्रकारले मन्त्री परिषद कहिले विस्तार हुन्छ भन्दै प्रश्न गरेका थिए, तर प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार भएको भइछ भनेर जवाफ फर्काउनु भएको छ।
प्रधानमन्त्रीज्यू, मन्त्री परिषद कहिलेसम्म विस्तार हुन्छ?
हजुर, भएको भएछ नि।
थप विस्तार कहिले हुन्छ प्रधानमन्त्रीज्यू?
होइन त, आज भोलि भइहाल्छ।
भइहाल्छ भइहाल्छ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि कार्की 27 भदौमा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो।
अब बाँकी समाचार। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनको विषयमा निर्वाचन आयोगले राजनीतिक दलहरूसँग पहिलो पटक औपचारिक संवाद थालेको छ। छलफलमा सहभागी अधिकांश दलले सरकारबाट प्रतिशोधपूर्ण व्यवहार भएको र निर्वाचनका लागि विश्वासको वातावरण बनाउन कुनै भूमिका नखेलेको आरोप लगाएका छन्। केही दलले भने संसद पुनर्स्थापनाको अडान यथावत राखेका छन्। एक रिपोर्ट।
फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनको विषयलाई लिएर असन्तुष्ट रहेका राजनैतिक दलहरूसँग आयोगले बिहिबार पहिलो पटक छलफल गरेको छ। छलफलमा सहभागी दलका नेताहरूका फरक फरक मत देखिएका छन्। संसद पुनर्स्थापनाको मागसहित अघि बढेको नेकपा एमाले आयोगमा 7 बुँदे सुझाव पेश गरेको छ। नेता गुरु बराल र नीरज आचार्यले आयोग पुगेर दिएको सुझावमा वर्तमान सरकारको मुख्य कार्यभार निर्वाचन गराउने भए पनि सरकार त्यसमा गम्भीर नरहेको टिप्पणी गरिएको छ। एमाले सरकार उल्टो बाटोमा हिँडिरहेकोले दलहरूलाई निषेध गर्ने काम भइरहेको दावी गरेको छ। सरकारको आडमा बसेर पुराना राजनीतिक दललाई बाहिर निस्कन नदिने, चुनावमा भाग लिन नदिने, मुद्दा लगाउने, जिते पनि परिणाम खारेज गरिदिने जस्ता उत्तेजक र निषेधकारी धम्की दिने पात्रहरूलाई सरकारले संरक्षण र प्रोत्साहन गरिरहेको एमाले बुझाएको पत्रमा उल्लेख छ। यस्तै नेपाली कांग्रेसले दलहरू निर्वाचनका लागि शान्ति सुरक्षामा विश्वस्त हुन नसकेको बताएको छ। कांग्रेसका तर्फबाट बैठकमा सहभागी प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले निर्वाचन सम्पन्न गर्न सरकारले वातावरण निर्माण गर्न नसकेको बताए। साथै उनले निर्वाचनको वातावरण बनाउन सरकार, निर्वाचन आयोग, सुरक्षा निकाय र राजनैतिक दलहरू एकै ठाउँमा बस्ने वातावरण निर्माण गर्न आग्रह पनि गरे।
सरकार एकातिर निर्वाचन गर्नका लागि गठन भएको छ, तर सरकार निर्वाचन गर्ने कुनै जोस जाँगर चाल ढाल देखाइराखेको छैन, अहिले पनि छैन। भयरहित वातावरण निर्माण, निष्पक्षताको सुनिश्चितता गर्नका लागि अहिले जे भइराखेको छ र सरकारको जे चालढाल छ त्यसबाट सम्भव छैन।
निर्वाचन प्रक्रियामा अघि बढिसकेको नेकपा माओवादी केन्द्रले भने सरकारले निष्पक्ष ढंगले निर्वाचन गराउनेमा आशंका व्यक्त गरेको छ। नेता देव गुरुङले सरकारले दलहरूलाई विश्वासमा लिएर निर्वाचन गराउन कुनै भूमिका नखेलेको आरोप लगाए।
सरकारले निर्वाचनको लागि निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन गर्न सक्ने खालको वातावरण बनाउँछ कि बनाउँदैन भन्ने कुराकै बारेमा आशंका पैदा भएको छ। सरकारले दलहरूसँग पनि सबैसँग संवाद गर्दै सबैलाई विश्वासमा लिएर चाहिँ निर्वाचनको वातावरण बनाउनु पर्छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि सरकारले त्यो भूमिका निर्वाह गर्न सकेको देखिँदैन।
जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठले जेनजी आन्दोलनको जनादेशलाई कुल्चिएर फेरि संसद पुनर्स्थापनाको बाटोमा लाग्न नहुनेमा जोड दिए। निर्वाचनलाई सफल रूपमा सम्पन्न गर्न सबै लाग्नुपर्ने उनको भनाइ छ।
जेनजी आन्दोलनको जनादेशलाई सम्बोधन गर्नका लागि प्रमुख दलहरूको सहमतिमा बनेको सरकार भएको, स्वयं प्रधानमन्त्री पनि सहमतिमै बनेको र यो डेट पनि सहमतिमै घोषणा भएको हुँदाखेरि अब यसमा चाहिँ द्विविधा पाल्नुपर्ने कुनै आवश्यकता छैन भन्ने कुरा चाहिँ हाम्रो पार्टीलाई लागेको छ। यद्यपि अहिले फेरि पनि प्रतिनिधि सभा पुनर्स्थापनाका लागि मुद्दाहरू गएका छन्। अब मुद्दाले के गर्छ भन्ने पनि अब बहस त हुने नै भयो, तर अहिले फेरि चाहिँ यो पुनर्स्थापनाको बाटोमा लाग्नु हुँदैन।
यसअघि जेनजी आन्दोलनका प्रतिनिधिले निर्वाचनमा भाग लिन राजनैतिक दल लगायत सबै दल र तह तब्कालाई आह्वान गरेका थिए। उनीहरूले राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री सुशीला कार्की र मन्त्री परिषदका सदस्यहरूसँग छलफल गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा गत शुक्रबार अघिल्लो संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका नेताहरू र सरकारबीच आगामी निर्वाचनबारे छलफल पनि भएको थियो। उक्त छलफलमा राजनैतिक दलका तर्फबाट चुनावका लागि शान्ति सुरक्षाको उपयुक्त वातावरण हुनुपर्ने धारणा व्यक्त भएको थियो भने सरकारका तर्फबाट राजनैतिक दललाई चुनावमा भाग लिन आग्रह गरिएको थियो। निर्वाचनको मिति नजिकिँदै जाँदा सरकार र आयोगले छलफलको रफ्तार बढाएका छन्। आयोगले दल दर्ता प्रक्रियालाई उच्च प्राथमिकतामा राख्दै नयाँ दल दर्ताका लागि कर्मचारीहरूलाई क्रियाशील बनाएको छ। निर्वाचन आयोगले निर्वाचनमा भाग लिन चाहनेले कार्तिक मसान्तसम्म नयाँ दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने र नयाँ तथा पुराना सबै दलले मंसिर 1 देखि 10 गतेसम्म पुनः दल दर्ता गर्नुपर्ने प्रावधान राखेको छ। यो सँगै नयाँ दल दर्ता गर्न चासो राख्नेहरूको संख्या पनि बढेको छ।
दल दर्ता गर्न बुझ्न आउने, सोध्न आउने व्यक्तिहरू अलि धेरै हुनुहुन्छ, तर दल दर्ताको लागि हामीसित 3वटा मात्रै फाइल प्राप्त भएको छ। त्यो फाइलको पनि कागजात बुझ्ने र उहाँहरूको त्यो थप कागजात माग्ने प्रक्रियामा रहेको हुनाले दल दर्ताको प्रमाणपत्र हामीले आजभोलि दिइसकेका छैनौँ। दल दर्ताको काम निरन्तर चलिरहन्छ र हामी दल दर्ता त कार्तिक मसान्तपछि पनि गर्छौँ, तर कार्तिक मसान्तभित्र दल दर्ता भयो भने निर्वाचन प्रयोजनका लागि पनि दल दर्ता गरेर भाग लिन पाउने भएको हुनाले यो समय कसैलाई इच्छा छ भने त्यो समयको सदुपयोग गर्न निर्वाचन आयोगले सार्वजनिक सूचना गरेको छ।
यस्तै आयोगले सरकारलाई फागुन 21 मा हुने निर्वाचन देशैभर एकै चरणमा सम्पन्न गर्नुपर्ने नत्र सुरक्षा चुनौती बढ्ने सुझाव दिएको छ। विगतमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन एकै चरणमा सम्पन्न भएको र यसपटक प्रतिनिधि सभाको मात्रै निर्वाचन भएकाले एकै चरणमा गर्नुपर्नेमा पदाधिकारी बीच एकमत देखिएको छ। तर विडम्बना निर्वाचन गराउने प्रमुख निकाय निर्वाचन आयोग आफै नेतृत्वविहीन अवस्थामा छ। गत वैशाखमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले अवकाश पाएपछि आयोगको नेतृत्व कार्यवाहक प्रमुख आयुक्तका रूपमा रामप्रसाद भण्डारीले सम्हालिरहेका छन्। प्रमुख आयुक्त र 4 जना आयुक्त रहने निर्वाचन आयोगमा हाल 3 जना आयुक्त मात्र रहेका छन्। निर्वाचनको मुखमा आयोगको मुख्य पदहरू रिक्त हुँदा आयुक्तहरूमाथि कामको भार थपिने र कार्य सम्पादनमा असर पर्ने आयोगकै पूर्व पदाधिकारीहरू बताउँछन्। यस विषयमा प्रधानमन्त्री कार्कीले संवैधानिक परिषदमा रहेका दलका नेताहरूसँग समन्वय र सहमतिको प्रयास जारी राखेकी छिन्। छोटो समयमा निष्पक्ष निर्वाचन गराउन प्रमुख आयुक्त निष्पक्ष हुनुपर्ने भन्दै तत्काल नियुक्ति गर्नुपर्ने दबाव बढ्न थालेको छ। प्रमुख आयुक्त र एक आयुक्तको पद रिक्त भए पनि अन्तरिम सरकारकी प्रधानमन्त्री कार्कीलाई पदपूर्ति गर्न सहज भने छैन, किनभने संवैधानिक आयोगहरूमा रिक्त पदको सिफारिस संवैधानिक परिषदबाट गर्नुपर्ने व्यवस्था रहेको छ। एकातिर राजनीतिक अन्यल र संस्थागत चुनौतीहरू छन् भने अर्कोतिर निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन सरकारी निकायहरू लागि परेका छन्। युवा पुस्ता पनि निर्वाचनलाई लिएर निकै उत्साहित देखिएका छन्। त्यसैले उनीहरू स्वस्फूर्त रूपमा मतदाता परिचय पत्र बनाउन आयोगका जिल्ला कार्यालयहरूमा पुगिरहेका छन्। देशभरका कार्यालयमा दैनिक 5 देखि 7 हजारको हाराहारीमा मतदाता नामावली दर्ता भइरहेको आयोगको तथ्याङ्क छ। यद्यपि दलहरूबीच विश्वासको संकट, सरकारमाथिको चौतर्फी प्रश्न र आयोगको अपूर्णताले तोकिएको समयमा हुने निर्वाचनको विश्वसनीयता र स्वीकार्यतामाथि गम्भीर बादल मडारिएको छ। आगामी दिनमा राजनैतिक सहमति र संस्थागत सबलीकरण बिना निर्वाचन केवल एक प्राविधिक अभ्यास मात्र बन्ने जोखिम छ, जसले देशको लोकतान्त्रिक भविष्यलाई नै थप जटिलतातर्फ धकेल्न सक्ने देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक भोलि पुनः बस्ने भएको छ। बैठक भोलि बिहान 11 बजे पुनः बस्ने गरी आजको बैठक स्थगित भएको कंग्रेस नेता प्रकाश शरण महतले जानकारी दिनुभयो। आजको बैठक सुरु गर्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशनका लागि आएका हस्ताक्षरको बारेमा जानकारी गराउनु भएको थियो। विशेष महाधिवेशनको माग गर्नेहरूको जोड नियमित महाधिवेशन गर्ने रहेकाले बैठकका क्रममा नियमित महाधिवेशनमा समझदारी हुने जानकारी गराउनु भएको थियो। यस्तै प्रवक्ता महतले विशेष महाधिवेशन पार्टीको एजेन्डा नै नभएको बताउनु भएको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नियमित महाधिवेशन नै अगाडि बढाउनेमा पार्टीको जोड रहेको बताउनुभयो।
अधिवेशन चाँडोभन्दा चाँडो कसरी गर्न सकिन्छ र त्यो व्यवहारिक पनि होस्, गर्न सक्ने पनि होस्, सबैको सहभागिता पनि सुनिश्चित होस् र विधि प्रक्रियाहरू पनि राम्रोसित फलो गरियोस्। त्यस किसिमबाट अधिवेशन कहिले गर्न सकिन्छ त्यसबारेमा केन्द्रीय समितिले निर्णय लिनुपर्छ भन्ने नै कुरा साथीहरूले चाहिँ राख्नु भएको छ। त्यस्तै गरेर चाहिँ यो जुन राष्ट्रिय निर्वाचनको कुरा आएको छ, सरकार गम्भीर छैन, निर्वाचन गर्छु चाहिँ भन्या छ, तर सरकारको क्रियाकलापहरू चाहिँ यो निर्वाचनलाई सहज बनाउने हिसाबको भइराखेका छैन। प्रतिशोधपूर्ण कुराहरू चाहिँ लाई केन्द्रित गरिराखेका छ।
उहाँले अहिलेसम्म बैठकमा कार्यतालिका प्रस्ताव नभएको पनि बताउनुभयो। बैठकमा डाक्टर शेखर कोइराला, मोहन बहादुर बस्नेत, देवेन्द्र राज कणेल, विश्वप्रसाद हुमागाई, रवि राजीव कोइराला, गुरु बराल र नृपबहादुर बडले आफ्नो धारणा राखेका थिए। नेकपा एमाले नेतृत्व परिवर्तनबारे चलेको बहस महाधिवेशनले नै निष्कर्षमा पुर्याउने जनाएको छ। केन्द्रीय कमिटी बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले नेतृत्व परिवर्तनबारे अहिले छलफल गर्न आवश्यक नरहेको बताउनुभयो। आजको बैठकमा 134 जनाले धारणा राखेको र भोलि पनि बैठक बस्ने बताउनुभयो। संविधान र जनअधिकारको रक्षाको लागि प्रतिनिधि सभाको पुनर्स्थापना गरेर जानुपर्छ भन्ने कुरा बैठकमा उठेको उहाँले बताउनुभयो।
134 जना केन्द्रीय कमिटीका सदस्यहरूले आफ्नो आफ्नो रायहरू राख्नु भएको छ। हिजो 50 जनाले, आज 134 जनाले रायहरू राखेको अवस्था छ र अहिले प्रस्तुत गरेका रायहरूमा मूलत यो संविधानको रक्षा र जनअधिकारको रक्षाका निम्ति प्रतिनिधि सभाको पुनर्स्थापना गरेर अगाडि जानुपर्दछ र पुनर्स्थापना गर्दा मूलत संविधान पक्षधर शक्तिहरू, लोकतान्त्रिक गणतन्त्र पक्षधर शक्तिहरूलाई एक ठाउँमा ल्याएर उनीहरूको समेत सहभागितामा यसलाई व्यापक जनपरिचालनको माध्यमबाट यसलाई एउटा निर्णयमा पुर्याउनु पर्छ भन्ने हिसाबका तर्कहरू आइरहेछ।
संविधानलाई ट्र्याकमा ल्याउनको लागि संसद पुनर्स्थापनाबाट मात्रै सम्भव हुनेतर्फ बैठक अघि बढेको बताउनुभयो। उहाँले आज निर्वाचन आयोगसँगको छलफलमा पनि निर्वाचनको वातावरण बनाउनको लागि सात बुँदे धारणा बुझाएको बताउनुभयो। उहाँले सरकारलाई निर्वाचनको वातावरण बनाउन आग्रह गर्दै अहिलेसम्म प्रधानमन्त्रीले राजनैतिक दलहरूसँग वार्ता नगरेको पनि गुनासो गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालीहरूको महान पर्व तिहार नजिकिँदै गर्दा बजारमा मखमली र सयपत्री फूलको माग तीव्र रूपमा बढिरहेको छ। बजारमा फूलको माग बढ्दा कृषक समेत परम्परागत खेती छाडेर व्यावसायिक फूल खेतीतर्फ आकर्षित हुँदै गएका छन् भने मुलुक फूलमा आत्मनिर्भर बन्दै गएको छ। एक रिपोर्ट।
नेपालीहरूको महान पर्व तिहार नजिकिँदै गर्दा बजारमा मखमली र सयपत्री फूलको माग तीव्र रूपमा बढेको छ। झिलिमिली बत्ती, देउसी भैलो र फूलमालाको रौनकले सजिने यो सांस्कृतिक पर्वमा फूल व्यवसाय समेत फस्टाउँदै गएको छ। तिहारमा मखमली फूललाई विशेष महत्त्व दिइन्छ। अर्कोतर्फ सयपत्री फूल मन्दिर, घर र पूजा कोठामा समेत प्रयोग हुने भएकाले यसको माग झनै उच्च हुन्छ। यही मागलाई मध्यनजर गर्दै मकवानपुरका कृषक परम्परागत खेती छाडेर व्यावसायिक फूल खेतीतर्फ आकर्षित भएका छन्। हेटौडा उपमहानगरपालिका अन्तर्गतका विभिन्न ओडा, मनहरी, थाहा नगरपालिका लगायतका क्षेत्रहरूमा सयपत्री र मखमली फूल खेती विस्तार भइरहेको छ। अघिल्ला वर्षहरूमा प्राय घरैपिच्छे आफूलाई आवश्यक फूल उत्पादन हुन्थ्यो, तर यस वर्ष तिहार चाँडै परेकाले गाउँघरका फूल उत्पादन पर्याप्त नभएको र यस्तो अवस्थामा व्यावसायिक फूल खेती गर्ने किसानहरू राम्रो आम्दानी हुनेमा आशावादी छन्। फूल उत्पादनले आत्मनिर्भरता बढाउनका साथै आयात प्रतिस्थापनमा समेत योगदान पुर्याइरहेको छ।
विगतमा माग धान्न भारतबाट फूल आयात गरिने भए पनि हाल स्थानीय स्तरमै उत्पादित फूल पर्याप्त हुने गरेको छ। सरकारले बजार व्यवस्थापनमा सहयोग गरी नेपालमै प्रशस्त फूल उत्पादन गरेर आत्मनिर्भर बन्न सकिने नेपाल सयपत्री फूल उत्पादक संघ बताउँछ।
जस्तो मैले 14-15 कट्ठामा गरेको छु भने त्यहाँ 14-15 कट्ठामा एउटै नहुनु छ, 2 कट्ठा 3 कट्ठा 2 कट्ठा 3 कट्ठा 5 कट्ठा गरेर पर्याप्त छ। सरकारले यही हो, बजारको व्यवस्था गरिदियोस्। उत्पादन गर्नलाई हामीलाई भन्न समस्या छैन, तर बजारमा इन्डियन जो मालहरू आउँछन्, इन्डियन फुलहरू आउँछन्, त्यसले गर्दाखेरि व्यापारीहरूले सस्तोमा आउँछ। सरकारले त्यहाँ उत्पादनमा अनुदान दिन्छ। हाम्रो यहाँ मल खाद यी पाउनु छैन, सरकारी राहत पाउनु छैन, तर पनि हामी कहाँनिर अडिग छौँ भने हामी उत्पादन गर्न तयार छौँ, हाम्रो बजारको ग्यारेन्टी गरिदियोस्।
फ्लोरिकल्चर एसोसिएसन नेपालका अनुसार देशभरमा सबैभन्दा बढी काठमाडौँ उपत्यकामा सयपत्री र मखमली फूलको खपत हुने गरेको छ। तिहारको समयमा देशभरमा करिब 50 लाख रुपियाँभन्दा बढी फूलको कारोबार हुन्छ। त्यसमध्ये 60% काठमाडौँ उपत्यकामा खपत हुन्छ। विगतका वर्षहरूमा 75% फूल नेपालमै उत्पादन हुने र 25% भारतबाट आयात गर्ने गरिएको थियो। तिहार पर्वसँगै देशभर फूलको माग उच्च हुँदा कृषकले व्यावसायिक फूल खेतीबाट कृषि क्षेत्रमा सकारात्मक परिवर्तन ल्याइरहेका छन्। यस्तै तिहार नजिकिँदै गर्दा बजारमा चहलपहल बढेको छ। काठमाडौँको मुख्य बजार असन, इन्द्रचोक, मखन टोलमा अझ बढी चहलपहल देख्न सकिन्छ। तिहारका लागि चाहिने सामान किन्नेदेखि बजार घुम्न आउने मानिसको भिड छ। सडकदेखि पसल र घरसम्म झिलिमिली बनाउन थालिएको छ। बजारमा भाइ मसला, विभिन्न रङ, फूलमाला र कपडा किन्नेहरूको रौनक छाएको छ। तिहारमा टीका लगाउन जानेहरूले सप्तरङ्गी टीकादेखि भाइ मसलासम्म किनिसकेका छन्। फ्लोरिकल्चर एसोसिएसन नेपालले जावलाखेल स्थित फुटबल मैदानमा आयोजना गरेको गोदावरी फूल प्रदर्शनीमा 50 प्रकारका गोदावरी फूलहरू प्रदर्शनमा राखिएको छ। 18औं संस्करणको मेलामा गोदावरी र अन्य प्रजातिका गरी 250 भन्दा बढी जातका फूलहरू उपलब्ध रहेको आयोजकले जनाएको छ। गोदावरी फूलको विशेष प्रदर्शनी रहे पनि तिहार र छठलाई लक्षित गरी अन्य प्रजातिका फूलहरू पनि राखिएको व्यवसायीहरू बताउँछन्।
अब हामीसँग अहिले यो विशेष त गोदावरी फुलको मेला भएको कारणले हामीसँग अहिले 40देखि 50वटा भेराइटीको गोदावरीहरू चाहिँ उपलब्ध छ। पोहोर साल चाहिँ अलिकति ढिलो थियो र फुलहरू अलिक फुलेको थियो, लगभग 5-6 लाखको कारोबार थियो भने अब यसपालि अलि फुल कम फुलेको छ। अब हेरौँ, राम्रो अपेक्षा चाहिँ छ।
गत वर्ष यस प्रदर्शनीबाट 5 लाखभन्दा बढीको कारोबार भएको र यस वर्ष पनि कारोबार राम्रो हुनेमा व्यवसायीहरू आशावादी छन्। 200देखि 15,000 रुपियाँसम्मका फूलहरू आफूहरूसँग उपलब्ध रहेको अर्का फूल व्यवसायी ढकबहादुर कार्की बताउँछन्। चाडपर्वमा आवश्यक पर्ने फूलको माग पूर्ति गर्ने उद्देश्य रहेको बताउँदै व्यवसायी कार्कीले आफ्नो स्टलमा विभिन्न प्रजातिका गोदावरी, सयपत्री लगायतका फूलहरू रहेको बताए।
अहिले गोदावरीको विशेष चाहिँ यो मेला गोदावरी मेला हो। अनि यहाँ हामीसँग विभिन्न प्रजातिका फुलहरू छन्, बगनबेली, गोदावरी, सयपत्री, अनेक प्लान्टका भेराइटीहरू छन्। अनि हामीसँग तपाईँको यो दीपावली, दसैँ तिहारलाई फोकस गरेर यो सयपत्री, गोदावरीहरू हामीले बनाउँछौँ, तयार गर्छौँ। हाम्रो उद्देश्य चाहिँ माग अनुसार अब यो दसैँलाई आवश्यकता हुन्छ हाम्रो तिहार पर्व, चाडपर्वहरूमा यो फुलहरूको, त्यसलाई पूर्ति गर्ने हुन्छ।
घर सजाउन प्रयोग गर्नेदेखि विभिन्न प्रजातिका फूलहरू यस मेलामा उपलब्ध हुन्छन्। फूल फुल्ने, नफुल्ने र फलफूल गरी 3 प्रजातिका बिरुवाहरू मेलामा राखिएको छ। असोज 29 देखि सुरु भएको मेला कार्तिक 2 गतेसम्म चल्नेछ। 5 दिनसम्म चल्ने मेलामा गोदावरी फूलको प्रदर्शनीमा 40,000 भन्दा बढीले प्रत्यक्ष अवलोकन गर्ने आयोजकको आकलन छ। साथै 1 करोड 30 लाख रुपियाँभन्दा बढीको व्यावसायिक कारोबार हुने पनि अपेक्षा गरिएको छ। तिहारको सांस्कृतिक महत्वसँगै व्यावसायिक फूल खेतीले ग्रामीण अर्थतन्त्रमा नयाँ आशा जगाएको छ। परम्परागत खेतीबाट व्यावसायिकतातर्फको यो यात्राले कृषकलाई आर्थिक रूपमा सबल बनाउने मात्र होइन, आयात प्रतिस्थापन गर्दै मुलुकलाई फूलमा आत्मनिर्भर बनाउने आधार समेत तयार पारेको छ। सरकारी निकाय र निजी क्षेत्रको सहकार्यमा बजार व्यवस्थापनलाई थप प्रभावकारी बनाउन सके नेपाली फूलले चाँडै नै भारतीय फूललाई पूर्ण रूपमा विस्थापित गर्ने निश्चित छ।
जेनजीको माग बमोजिम नै अन्तरिम सरकारले निर्वाचनलाई विशेष प्राथमिकतामा राखेर काम गरिरहँदा पुराना दलहरू पनि त्यसैको तयारीमा जुटिसकेका छन्। तर पुराना दल र नेतालाई संसदीय राजनीतिबाट विस्थापित गर्ने उद्देश्यले निर्वाचनको माग गरेको जेनजी समूहले भने अहिलेसम्म दल दर्ता गर्न सकेको छैन। एक रिपोर्ट।
निर्वाचित सरकारलाई ढालेर अन्तरिम सरकार गठन गराएको जेनजी समूहकै माग बमोजिम फागुन 21 गतेका लागि चुनाव तय भएको छ। चुनावको मिति तय भएसँगै निर्वाचन आयोगले पनि कार्यतालिका सार्वजनिक गरेर मतदानका लागि आवश्यक तयारी गरिरहेको छ। नेकपा एमाले बाहेकका अन्य दलहरू पनि चुनाव केन्द्रित बहसमा उत्रिसकेका छन्। तर चुनावी माहौलमा सरकारदेखि राजनीतिक दलहरू लागिसक्दा आन्दोलनको उपलब्धि रक्षा गर्नुपर्ने जिम्मेवारी बोकेको जेन्जी समूहले भने अहिलेसम्म दल दर्ता गर्ने आँट गरेको छैन। च्याउसरी उम्रिएका जेन्जीका नेतृत्वकर्ताहरूले देश सुधार्न विदेशमा रहेका नेपालीले पनि भोट गर्न पाउने भन्दै गर्दा छिन्न भिन्न भएका जेन्जीहरूमाझ कसलाई विश्वास गर्ने भन्ने अन्यल छाएको छ।
80 लाख युवा, यो एप्रोक्स फिगर हो, 80 लाख एप्रोक्समा चाहिँ बाहिर हुनुहुन्छ। उहाँहरू देशकै हेलचेक्राइको कारण रोजगारी नपाएर होस्, के कारणले होस्, उहाँ जानु परेको छ होइन। यो उहाँहरूलाई जस्तो देशको माया कसलाई लाग्छ र? सो उहाँहरूले त बकाइदा भोट हाल्नै पाउनुपर्छ। यही बेला देश बचाउन मिल्ने, यो क्रान्ति कहिले आउँछ थाहा छैन, अर्को क्रान्ति आउनुभन्दा पहिला देश रहला नरहला थाहा छैन। यति युवा चाहिँ विदेशिनु परेको छ, दुःख गर्नु परेको छ। सो यो कुरा सुन्योस्, सरकारले सुन्योस्। 26% नेपाली बाहिर छन्, उहाँहरूको निर्वाचनमा चाहिँ मतदान गर्ने अधिकार चाहिँ सुनिश्चित गर्नै पर्यो।
जेन्जीको पहिलो रोजाइमा रहेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले समय घर्किँदासम्म पनि पार्टी खोल्ने कुनै लक्षण देखाएका छैनन्। आगामी निर्वाचनमा भाग लिन दल दर्ताको समय एक महिना मात्रै बाँकी हुँदा उनको देखिने गरी कुनै तयारी छैन। 6 महिनाका लागि मात्रै नभई पुरै 5 वर्षकै लागि नेतृत्वमा जाने बताइसकेका बालेनले सबै मिलेर आए पार्टी अध्यक्ष र प्रधानमन्त्री बनाउन आफू तयार रहेको बताएका छन्। तर काठमाडौँको मेयर बन्न 5 वर्ष अघि नै तयारी थालेका बालेनले आजसम्म पनि आफैले दल खोलेर अघि आउन सकेका छैनन्। यता अन्तरिम सरकारको मन्त्री बन्नुअघि कुलमान घिसिङले सञ्चालन गरेको उज्यालो नेपाल अभियान नामबाट पार्टी खुलिसकेको छ। तर उक्त पार्टीसँग आफ्नो कुनै आबद्धता नभएको उनले प्रश्न पारिसकेका छन्। अहिलेसम्म आश गरिएका पात्रमध्ये हर्क साम्पाङ राईले मात्र दल दर्ता गराएका छन्। जेन्जीको महत्त्वलाई बुझेर प्राय सबै दलहरूले त्यही अनुसारको गृह कार्य थालिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जेन्जीलाई पार्टीमा स्वागत गर्ने बताइरहँदा नेकपा एमाले पनि डिजिटल जेनेरेसन भनेर युवा पुस्तालाई आकर्षित गर्नतर्फ लागेको छ। काङ्ग्रेसमा पनि जेन्जीकै दबावमा महामन्त्री गगन थापाले उनीहरूकै बोली बोल्न थालेपछि सभापति शेरबहादुर देउवाले पार्टी उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक जिम्मेवारी सुम्पिसकेका छन्। राजावादी जनमत जस्ता अधिकांश पार्टीले जेन्जीकै नामको आवरणमा नयाँ नयाँ समूह खडा गरिरहेका छन्। नेकपा माओवादी केन्द्रले त आफ्नो पार्टीले उठाउँदै आएको माग र जेन्जीको माग अभिन्न रहेको दावी गरेको छ।
हामीले यी हाम्रा पनि माग हुन्। हामीले उठाउँदै आएका मागहरू अहिले जेनजी युवाहरूले उठाउनु चाहिँ हामी माओवादी केन्द्रको निम्ति खुसीको कुरा हो। तर म तपाईहरुलाई के विश्वास दिलाउँछु भने अब ती जेनजी हिजो हामीले यसो हेर्दा पनि को हुन् को हुन् जस्ता देखिएका अनुहार पनि अब माओवादी केन्द्र नै हाम्रो अभिभावक हो, प्रचण्ड नै हाम्रो अभिभावक भन्ने ठाउँमा आउँदैछ। केहीले त भनेको मैले सुने पनि।
निर्वाचन आयोगले सार्वजनिक रूपमा विज्ञप्ति निकालेर दल दर्ता गर्ने चाहनेहरूलाई आह्वान गरिसकेको छ। फागुन 21 गते हुने निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलले मङ्सिर 1 देखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्नुपर्ने समयसीमा आयोगले तोकेको छ। कार्तिक 30 गतेसम्म दल दर्ताको स्वीकृति प्राप्त गरिसकेका नयाँ राजनीतिक दलले मात्र निर्वाचनमा भाग लिन पाउनेछन्। नयाँ दल दर्ताका लागि कम्तीमा 500 जना हस्ताक्षरकर्ता, नागरिकताको प्रमाणपत्र र अन्य आवश्यक कानुनी कागजात पूरा भएको खण्डमा दल दर्ताको प्रमाणपत्र 45 दिनभित्र प्रदान गर्नुपर्ने कानुनी व्यवस्था छ। यदि जेन्जीले चाहेको खण्डमा बहुमत प्राप्त गर्न सक्ने आधार रहेको जानकारहरूको बुझाइ छ। तर यति हुँदाहुँदै पनि जेन्जी समूह अझै तात्न सकेको छैन।
त्यसैले यो अल्टरनेटिभ स्पेसमा भएका पार्टीहरू होइन, भने यो नयाँ हुनुपर्छ, वैकल्पिक हुनुपर्छ, युगानुकूल हुनुपर्छ, समय सापेक्ष हुनुपर्छ भन्ने विचारधाराहरूमा पनि समयअनुसार रिभ्यू गर्नुपर्छ भन्नेहरूको पनि पार्टी एउटा भए राम्रो हो र त्यस्तो पार्टी एकीकृत रूपमा आयो भने त्यसले चाहिँ मेरो विचारमा भन्नुहुन्छ भने यदि यो जेनजी वैकल्पिक र नयाँहरूको एउटै ध्रुव बन्यो भने नेपालको चुनावमा त्यसले बहुमत ल्याउँछ।
परिवर्तन चाहने असन्तुष्ट आन्दोलनरत पक्षको दल खडा नहुँदा चुनावपछि पनि फेरि आउने भनेका तिनै पुराना शक्ति हुने अवस्था बन्दैछ। त्यसैले तत्कालीन राजनीतिक अवस्थाको परिवर्तनका लागि आन्दोलन गरेर पुरानाका साथै आफूलाई विकल्प ठान्नेहरूको समेत विकल्प खोजेको जेन्जी पुस्ताले प्राप्त उपलब्धिको रक्षा गर्नुपर्ने हुन्छ। जुन पुस्ताको आन्दोलनले निर्वाचनको ढोका खोल्यो, त्यही पुस्ता आज सङ्गठित राजनीतिक शक्तिको रूपमा मैदानमा उत्रन नसक्नु एउटा गम्भीर राजनीतिक विरोधाभास हो। नेतृत्वको व्यक्तिगत महत्वाकांक्षा र अनिश्चितताका बीच छरिएको जेन्जीको ऊर्जालाई पुराना दलहरूले आफ्नो स्वार्थमा उपयोग गर्ने प्रचुर सम्भावना छ। यदि समयमै एकताबद्ध भएर दल दर्ता गरी चुनावी प्रतिस्पर्धामा होमिने आँट गरिएन भने यो आन्दोलन केवल सत्ता परिवर्तनको माध्यम मात्र बन्नेछ, व्यवस्था परिवर्तनको सम्भावक होइन। फलाम तातेकै बेलामा घर हान्नुपर्छ, तर जेन्जी समूह यसमा चुकिरहेको देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
जेन्जी भन्दै विभिन्न सरकारी कार्यालयहरू गएर धम्क्याउने अर्जुन शाहीले प्रहरीको परिचय पत्र देखाएर होटलमा बसेको अनुसन्धानबाट खुलेको छ। बुधबार साँझ 7:30 बजे कोटेश्वरबाट पक्राउ गरिएका उनीमाथि अनुसन्धानका क्रममा उक्त तथ्य खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईले जानकारी दिनुभयो। उनको साथबाट सहायक निरीक्षक असै कुमार शर्माको परिचय पत्र बरामद भएपछि सोधपुछ गर्दा चाभैल स्थित एक होटलमा बस्नका लागि उक्त परिचय पत्र पेश गरेको उनले बताएका छन्। भदौ 24 पछि उनी चाबहिलका विभिन्न होटलमा बसेको प्रवक्ता भट्टराईले बताउनुभयो। जिल्ला प्रहरी परिसरले सोद्धा असै शर्माले आफ्नो परिचय पत्र जेनजी आन्दोलनकै क्रममा हराएको भनेका छन्। उनले आफूले अर्जुन शाहीलाई दोहोरो रूपमा नचिनेको र कार्यालयबाटै हराएको उक्त परिचय पत्र उनले फेला पारेको हुन सक्ने भनेका छन्। कोटेश्वरबाट बुधबार साँझ पक्राउ परेका उनी अछामको पञ्चदेवल नगरपालिका 4 का स्थायीवासी हुन्। शाही बैंकिङ कसुर, वैदेशिक रोजगारी ठगी लगायतका विभिन्न आपराधिक कसुरमा फरार थिए।
अब बाँकी समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन परियारले नेपालले विश्व भोकमरी सूचकाङ्कमा उल्लेख्य प्रगति गरेको बताउनु भएको छ। 45औं खाद्य दिवसको अवसरमा आज आयोजित कार्यक्रममा उहाँले पछिल्लो वर्षहरूमा नेपालले खाद्य सुरक्षा प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउनुभयो। भोकमरी सूचकाङ्कमा सन् 2000मा 37 अङ्क प्राप्त गरेको नेपालले सन् 2025मा आइपुग्दा 14.8 अङ्क प्राप्त गरी उल्लेख्य सुधार गरेको उहाँले जानकारी दिनुभयो। अझै पनि नेपाल मध्यम जोखिमयुक्त मुलुकमा रहेको उहाँको भनाइ छ। हिमाली क्षेत्रमा रहेका जनतामा बढी खाद्य असुरक्षा रहेको उहाँले बताउनुभयो।
25 वर्षमा नेपालले विश्व भुखमरी सूचकाङ्क ग्लोबल हङ्गर इन्डेक्स जीएचआईमा उल्लेख्य प्रगति गरेको छ। सन् 2000मा 37 अङ्क प्राप्त गरेको नेपालले सन् 2025मा आइपुग्दा 14.8 अङ्क प्राप्त गरी भोकमरी सूचकाङ्कमा उल्लेख्य सुधार गरेको छ। तथापि अझै पनि नेपाल मध्यम जोखिमयुक्त मुलुकमा रहेको छ। खास गरी हिमाली क्षेत्रमा जनतामा बढी खाद्य असुरक्षित जनसङ्ख्या रहेको सन्दर्भमा खाद्यान्नको पहुँच।
मन्त्री परियारले बसाइसराई, अव्यवस्थित सहरीकरण लगायतका कारण खेतीयोग्य जमिनमा ह्रास आउने क्रम बढेको पनि बताउनुभयो। गौरादह नगरपालिका 9 स्थित सिस्ने खोलामा माछा मार्ने क्रममा डुबेर आज दिउँसो 3 बालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा स्थानीय मन्जु मगरकी दुई छोरी 7 वर्षीय सुषमा, 9 वर्षीय स्वीकृति र निर्मला परियारकी 11 वर्षीय छोरी रोशनी रहेका छन्। उनीहरूको माछा मार्ने क्रममा खोलामा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले घटनास्थल पुगिसकेको र थप अनुसन्धान भइरहेको जानकारी दिएको थियो। मधेसका मुद्दालाई चटक्कै छाडेर चुनावी राजनीतिमा पालै पालो छिरेका मधेसी दलले बिस्तारै प्रभुत्वशाली सत्ताका पालकी बोक्ने भरिया भएको छेउ नै पाएनन्, भ्याउ नै पाएनन्। मधेसी शक्तिहरू कमजोर हुँदा ठूला दलको विरासत पनि चेपुवामा पर्यो। अहिले सरकार निर्माणमा पनि तिनका एकजुटताले फेरि अर्को सौदाबाजी नगर्लान् भन्न सकिन्न। त्यसलाई कसरी पत्याउने? एकजुटताको असली अभिष्ट के हो? एक रिपोर्ट।
मधेस आन्दोलन लामो यात्राबाट गुज्रियो, तर आन्दोलनको अगुवाई गर्नेहरू मधेसी जनताको मुक्तिको सूत्रधार हामी नै हौँ भन्ने भ्रममा रहिरहे। आफूलाई मसिहा बनाउन रुचाए, जे हुनु थियो त्यही हुँदै गयो। समयक्रममा मसिहाहरू नाङ्गिँदै गए, भरोसाको बन्धन चुडिँदै गयो। मधेस केन्द्रित दलहरू समयक्रमसँगै मधेसमा नै आश्रित बन्न पुगे।
अहिले पनि जेनजी आन्दोलनका क्रममा मधेस प्रदेश सरकारका तत्कालीन मुख्यमन्त्री सतीश कुमार सिंहले सामाजिक सञ्जाल मार्फत राजीनामा दिने घोषणा गरेका थिए। त्यसपछि खलबलिएको मधेसको राजनीति नयाँ मोडमा पुगेको छ। बुधबार 6 दलका 56 जना सांसदको समर्थनमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता जितेन्द्र सोनल मधेस प्रदेश सरकारको मुख्यमन्त्री नियुक्ति भएका छन्। उनले बिहिबार पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई जसपा नेपालका 19, जनमतका 13, नेकपा माओवादी केन्द्रका 9, लोसपाका 8 र नेकपा एकीकृत समाजवादीका 7 सांसदको समर्थन छ। तर शपथ लिए लगत्तै सोनल नेतृत्वमा गठन भएको मधेस प्रदेश सरकार नैतिक र अङ्कगणितीय सङ्कटमा परेको छ। सोनलले सरकारका लागि दाबी पेश गरेकै दिन जनमत पार्टीका 2 सांसदले नवगठित जनस्वराज पार्टीमा शनाखत गरेका थिए। तर निर्वाचन आयोगले पार्टीलाई आधिकारिकता नदिँदा ती 2 सांसदको अवस्था हाल तटस्थ छ।
एकरा जे छै से जतेक भी अखनी ई मधेशमे विपरीत परिस्थिति जे छै, अखनी जेनजी आन्दोलन से जे छै से लोग यूथमे जे एकटा फ्रस्ट्रेशन छै, जे यूथमे जे छै से एकटा काज नहि भए रहल छै, काजके डिले भए रहल छै, ओकरा सबके केना एकटा जे छै से नया सिरासँ एकटा नया जोश जागरके साथ नया सरकारके हम कहबै जे छै से काज करथुन हुनका सबके। आओर हमरा तरफसँ जखनी भी जहिया भी जाहि समयमे खोजथिन सल्लाह सुझावके लागि, कोनो काज केना भेलै ओहि चीजके लागि, या कोनो एहिमे कतऽ तक प्रगति भेलै, एहिमे कतऽ ऑब्स्टैकल एलै।
यस्तै मुख्यमन्त्री नियुक्ति भएर सोनलले शपथ लिइरहेकै बेला जसपा नेपालका सांसद सरोज सिंह कुशवाहामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। संसदीय विकास कोषको रकम दुरुपयोग गरेको अभियोगमा अख्तियारले मुद्दा दायर गरेसँगै उनी पक्राउ परेका छन्। मुद्दा दायर भएसँगै सांसद कुशवाहाको पद स्वत निलम्बित भएको छ। यो घटनाक्रमसँगै मुख्यमन्त्री सोनलले दाबी पेश गरेको 56 सांसदको संख्याबाट 3 सांसद घटेका छन्। 107 संसदीय मधेस प्रदेशमा सरकार बनाउन बहुमतका लागि 54 सांसद आवश्यक पर्छ। प्रमुख प्रतिपक्षी दलहरू कंग्रेस र एमाले भने सरकार गठनको दौडमा पछि परे। उता प्रचण्ड र उपेन्द्र यादवबीच दुश्मनीकै अवस्था रहे पनि महन्त ठाकुर नेतृत्वको लोसपाले मुख्यमन्त्री पाएको छ। मधेसका नवनियुक्त मुख्यमन्त्री जितेन्द्र सोनलले 6 दलको समर्थनमा प्रदेश सरकार गठन भएको र यसअघि भएका कमी कमजोरीलाई सुधार गर्दै आफू अघि बढ्ने प्रतिबद्धता जनाएका छन्।
म यो पदलाई इन्जोय गर्न आएको होइन, म यहाँ सेवा गर्न आएको हो, काम गर्न आएको हो। तपाईहरुलाई थाहा छ कि म मन्त्री हुँदा पनि 16 घण्टा, 17 घण्टा, 18 घण्टा काम गरेको मान्छे हो। म यहाँ काम गर्न आएको छु। तपाईहरुलाई हेर्नुहोला, तपाईहरुसँग पनि अपेक्षा छ कि म मानव हो, मान्छे हो, म देवता होइन। काम गर्ने बखतमा केही सुविधा असुविधा कमी कमजोरी भयो भने तपाईहरुले मलाई पनि व्यक्तिगत रूपमा, सामूहिक रूपमा मलाई बताउनुहोला। र उद्देश्य चाहिँ के हो भने अधिकारको कुराहरूलाई संरक्षण गर्ने, संस्थागत गर्ने र समृद्धि र विकासको कुरामा अगाडि बढ्ने। सबै दलको आफ्नो समस्या छ। पहिले त भनौँ कि हामी 6वटा दल एक ठेका छौँ, यसमा कहीँ कतै किन्तु परन्तु छैन।
सत्ताकै विषयलाई लिएर चुलिएको असन्तुष्टिका कारण सीके राउत नेतृत्वको जनमत पार्टी पनि 4 टुक्रामा विभाजित भएको छ। मधेसको वैकल्पिक शक्ति भनेर उदाएको यो पार्टी आन्तरिक शक्ति सङ्घर्षका कारण छोटो अवधिमै छिन्न भिन्न भएको हो। आफ्नै नेतृत्वको सरकार ढालेर जनमतले नयाँ सरकार गठनमा समर्थन गरेको छ, जुन आफैमा विरोधाभाससँगै द्वैत चरित्र प्रस्तुत गर्न पुगेको छ। त्यसो त मधेसमा नयाँ सरकार गठन हुनुमा दक्षिणी छिमेकीको प्रभाव रहेको विश्लेषण भइरहेको छ। भारतको इसारामा नयाँ सरकार बनेको आरोप लागिरहेको छ।
यस्तो किसिमले जुन सीकेलाई जहिले पनि अमेरिकाको ट्याग लगाइदिन गरिएको छ, यो चाहिँ अलिकति राजनीतिमा अतिरञ्जित नै भएको हो। अघि नै हामीले जुन राष्ट्रको नेतृत्वको कुरा गरौँ एउटा कुरो हो, यहाँ चाहिँ एउटा प्रदेशको एउटा त्यस्तो चाहिँ स्थानीय राजनीतिमा अमेरिकालाई त्यति साह्रो खाँचो र त्यति मिहिन ढङ्गले त्यहाँ गर्नुपर्ने केही अवस्था छैन। त्यो अवस्था बिल्कुल हाम्रो अन्तर्देशीय भित्रैको राष्ट्रभित्रैको कुरो हो र त्यहाँ चाहिँ नि उहाँ केपी ओलीले जुन किसिमले उहाँलाई जेलबाट निकालेर बाहिर ल्याउनु भयो र जुन किसिमले उहाँलाई त्यो चुनावबाट अगाडि ल्याइसकेपछि उहाँले प्रयोग गर्दै हुनुहुन्थ्यो, त्यसले गर्दा विशुद्ध यहाँ चाहिँ यो तीन दलीय सिन्डिकेट जुन थियो त्यो सिन्डिकेटले मधेसमाथि एउटा औपनिवेशिक चरित्र बनाइरहेको थियो र त्यसमा प्रयोग गरिरहेको थियो, गोटी बनाएको थियो, सिक्यो त्यसको गोटीमा चाहिँ पर्नु भएको।
कंग्रेस र एमाले जस्ता ठूला दलले मधेसमा प्रभाव गुमाउँदै गर्दा विगतमा टुक्रा टुक्रा भएर कमजोर बनेका मधेसवादी दलहरू सत्ताका लागि एक ठाउँमा उभिएका छन्।
यसले के देखाउँछ भने हिजो सत्ताका लागि टुक्रिन तयार हुने मधेसवादी दल आज सत्ताका लागि एक ठाउँमा आउन सक्छन्। तर यो एकताको पछाडि कसको हात छ र के स्वार्थ लुकेको छ भन्ने प्रश्न उठेको छ। 2072 सालमा भारतको स्वार्थ अनुरूप संविधान नबन्दा असहमति जनाउँदै भारतकै आडमा नेपालमाथि नाकाबन्दी लगाउन भूमिका खेलेका तिनै मधेसवादी दलहरूको हातमा सत्ता पुगेपछि विभिन्न शङ्का उपशङ्का पैदा भएका छन्। इतिहासमा निकै जागरणमुखी आन्दोलन र राजनीतिक रूपान्तरणको सङ्घर्षमा होमिएको तराई मधेस सधैँ सत्ता स्वार्थमा रुमलिँदा जनताका समस्या ज्यूका त्यौं छन्। मधेसका मुद्दालाई चटक्कै छाडेर सत्ता राजनीतिमा छिरेका यी दलहरूले प्रभुत्वशाली सत्ताका पालकी बोक्ने भरिया भएको भ्याउ नै पाएनन्। सरकारमा देखिने ध्येय राख्दा उनीहरूले आफ्नो मूल उद्देश्य नै बिर्सिँदै गएका छन्। अहिले अस्तित्व रक्षाका लागि फेरि एकताको राग अलाप्न थालेका छन्। तर तिनको एकजुटताले फेरि अर्को सौदाबाजी नगर्ला भनेर कसरी पत्याउने? अहिलेको अवस्थामा राजनीतिक नेतृत्वका सामु रहेको सबैभन्दा ठूलो चुनौती भनेको आफ्नो गुमेको विश्वसनीयता फर्काउनु हो। फलत मधेस प्रदेशको राजनीतिक परिदृश्य व्यक्तिगत पद लोलुपता र सत्ता केन्द्रित गठबन्धनको चक्रव्यूहमा फसेको छ। मधेस आन्दोलनको जगमा स्थापित प्रदेश सरकारहरूले जनताको अपेक्षा पूरा गर्नुको सट्टा निरन्तरको अस्थिरता र नैतिक सङ्कट मात्रै उत्पादन गरिरहेका छन्, जसले अन्ततः मधेसको विकास र समृद्धिको सपनालाई नै चकनाचुर पार्ने निश्चित छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। यो समाचारको अन्त्यमा आइपुगेका छौँ, त्यसअघि प्रमुख समाचार पुनः एकपटक। चीनसहित 11 देशका राजदूत फिर्ता बोलाउने सरकारको निर्णय। एक महिना बित्दा पनि प्रधानमन्त्री कार्कीलाई मन्त्री परिषद विस्तार गर्न सकोस्, सम्पत्ति विवरण पनि सार्वजनिक भएन।
सरकारले निर्वाचनको वातावरण नबनाएको दलहरूको निर्वाचन आयोगलाई गुनासो। पुरानै जनमतलाई पुनर्स्थापना गर्नेमा एमालेको जोड, निर्वाचनबाट दल भाग्न नसक्ने गृहमन्त्रीको जवाफ।
तिहारमा भारतबाट फूल आयात गर्नुपर्ने बाध्यता हट्यो। माग बढ्दा फूल खेतीमा किसान आकर्षित। खाद्य उत्पादनमा पनि सन्तोषजनक प्रगति रहेको कृषि मन्त्रीको दावी।
भेनेजुएलामा गोप्य अपरेसन चलाउन सीआईएलाई अमेरिकी राष्ट्रपति ट्रम्पको निर्देशन। राष्ट्रपति निकोलसलाई हटाउन लागेपछि सचेत रहन मादुरोको आग्रह।
र नेपालले T20 विश्वकप छनौट प्रतियोगिताको उपाधि जिते खेलाडीलाई झन्डै 19.5 लाख दिने घोषणा। सिरिज जितेर इतिहास रच्ने क्रिकेट खेलाडीलाई अवसर। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।